नमस्कार सम्पूर्णमा मध्यान्ह राष्ट्र दैनिकमा प्रकाशित प्रमुख समाचारहरू लिएर उपस्थित भएकी छु म प्रियंका कामत। सत्य सन्तुलित सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्ममा।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अंकका मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। गुन्डुबाटै ओलीको वार्मअप भन्ने शीर्षकमा जीवन शर्माले काठमाडौँबाट लेखेका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टीका पोलिट ब्युरो सदस्य महेश बस्नेतको छत्र छायामा भक्तपुर स्थित गुन्डुमा बस्दै आएका छन्। गत 23 र 24 को जेनजी आन्दोलन हिंसात्मक बनेपछि सत्ता छाडेर भागेका ओली 10 दिनसम्म नेपाली सेनाको सुरक्षा घेरामा शिवपुरीमा बसेर बाहिरिएका थिए। मधेसमा हिउँदमा प्यास, बर्खामा डुबान भन्ने शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट लेखेका छन्। तराई मधेसका जिल्लामा हिउँदमा खानेपानीको चरम अभाव र बर्खामा बाढी र डुबान समस्या छ। समयमै खानेपानी लगायत समस्या समाधान गर्न नसके स्थिति भयावह हुने मधेसी आयोगका प्रतिवेदनले औल्याएको छ। आयोगको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदनमा सो समस्या औल्याइएको हो। सुरक्षा चुनौती कायमै भन्ने शीर्षकमा जानकी पाठकले काठमाडौँबाट लेखेकी छन्। गत भदौ 23 र 24मा जेनजीले गरेको आन्दोलनबाट उत्पन्न परिस्थितिपछि राजनीतिक नेतृत्वविहीन बनेको देशको अवस्था बिस्तारै नियमित प्रक्रियामा आए पनि सुरक्षा संवेदनशीलताका हिसाबले अझै चुनौती कायमै छ। मध्याह्नको वैदेशिक रोजगार विशेषमा ड्युटी पढाइ र सम्झना बीच परदेशीको दशैं भन्ने शीर्षकमा रेशम अधिकारीले युएईबाट लेखेका छन्। देशमा दशैं सुरु हुने बित्तिकै गाउँघर रमाइलोको माहौलमा डुब्छ। पिङमा हुकिएका युवादेखि मन्दिरको घण्टी, घरमा राखिएको जमरा र परिवारभित्रको मिलन सबैले दशैंलाई विशेष बनाउँछ। तर हजारौं किलोमिटर टाढा परदेशिएका नेपालीहरूका लागि भने यो चाड भने जस्तो नहोला। वैदेशिक रोजगार विशेषमै मलेसियाको विमानस्थलमा नेपाली असुरक्षित भन्ने शीर्षकमा त्रिलोचन गौतमले मलेसियाबाट लेखेका छन्। गैर आवासीय नेपाली संघ क्षेत्रीय समिति जोहरले मलेसियाको अन्तर्राष्ट्रिय विमानस्थल केएलआईएमा नेपाली श्रमिकहरूमाथि डर, धाकधम्की तथा लुटपाट हुने गरेको बताएको छ। अब लागौं तेस्रो पृष्ठतर्फ। शिक्षकलाई तलब नियमित गर्न शिक्षा मन्त्रीको निर्देशन भन्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी हामीले देशका लागि रगत बगाएका हौं, माग पूरा हुनुपर्छ भन्ने शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। विषय पर्यटन दिवस, नेपाल सुरक्षित एवं पर्यटक मैत्री गन्तव्य भन्ने शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। अब लागौं चौथो पृष्ठतर्फ। सम्पादकीय थप संवेदनशील बन भन्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। दशैं दृश्य भन्ने शीर्षकमा अच्युत प्रसाद पौडेलले चितवनबाट अग्रलेख लेखेका छन्। त्यसैगरी आन्दोलनको मर्म र कार्की सरकार भन्ने शीर्षकमा प्रियंका कामतले लेख लेखेकी छन्। प्रमाणपत्र मात्रै होइन सिप दिनुपर्छ भन्ने शीर्षकमा रजन केसीको विचार प्रकाशित भएको छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
अब लागौं पाँचौं पृष्ठतर्फ। प्रतिनिधि सभा चुनाव अभियन्ता सनोज महतद्वारा स्वतन्त्र उम्मेदवारी भन्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। चाडपर्वमा कालो बजारी र ठगी नगर्न ललितपुर प्रशासनको आग्रह भन्ने शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। भक्तपुर दरबार क्षेत्रमा पर्यटकको स्वागत भन्ने शीर्षकमा पनि पाँचौं पृष्ठमै समाचार प्रकाशित भएको छ। अब लागौं मध्याह्नको छैटौं पृष्ठतर्फ। अर्घाखाँचीमा शान्ति सुरक्षाका लागि सबैको हातेमालो अपरिहार्य डीएसपी जीसी भन्ने शीर्षकमा सूर्य प्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्।
बाख्रा अनुसन्धान केन्द्रमा घाँसको समस्या भन्ने शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। अब लागौं सातौं पृष्ठतर्फ। रुकुम पूर्वमा चाडपर्व लक्षित छड्के चेक जाँच, सुरक्षामा कडाई, कालो बजारी नियन्त्रणमा जोड भन्ने शीर्षकमा बालाराम शेर्पालीले रुकुम पूर्वबाट समाचार लेखेका छन्। सरकारी कार्यालयद्वारा पूर्ववत सेवा प्रवाह भन्ने शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। अब लागौं मध्याह्नको आठौं पृष्ठतर्फ। एकीकृत समाजवादीद्वारा निर्वाचन परिचालनका लागि कार्यदल गठन भन्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। 2,67,000 बढीले छाडे उपत्यका भन्ने शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। त्यसैगरी ट्राभल एडभाइजरी खुकुलो बनाइदिन दूतावासलाई बोर्डको आग्रह भन्ने शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। शान्ति सुव्यवस्था र सुरक्षा कायम राख्न गृह मन्त्रालयको अनुरोध भन्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। अब लागौं मध्याह्नको 9 पृष्ठतर्फ। प्रदर्शनका घाइतेको उपचारका लागि जेन्जी क्लिनिक सञ्चालन गरिने भन्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। मुस्लिम युवालाई सुशासन र सार्वजनिक प्रशासन परीक्षण भन्ने शीर्षकमा इस्तियाक अहमदले विराटनगरबाट समाचार लेखेका छन्। सामाजिक सुरक्षा भत्ता वितरण शिविरबाट 582 लाभान्वित भन्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। झुला भाँचिएर फँसेका 56 जनाको उद्धार भन्ने शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। अब लागौं मध्याह्नको मनोरञ्जन पृष्ठतर्फ। आबाट आमाको छायाङ्कन सम्पन्न भन्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी यसपालि दशैंमा सार्वजनिक भन्ने शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। गायक बज्राचार्यको एई एउटा कुरा सुन न सार्वजनिक भन्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। अब लागौं मध्याह्नको खेलकुद विशेष पृष्ठतर्फ। पदक विजेता खेलाडी सम्मानित भन्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। अब लागौं आर्थिक पृष्ठतर्फ। जेन्जी आन्दोलनपछि विदेश जाने श्रमिकको भिसा स्वीकृतिमा समस्या आयो भन्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। महिलालाई रोजगारी दिएका उद्योगलाई विशेष सहुलियत भन्ने शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्र दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्र दैनिकको प्रिन्ट संस्करण वेबसाइट www.madhyahnadaily.com र फेसबुक पेज मध्याह्न डेली र युट्युब पेज मध्याह्न टिभीमा जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्र दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित हुने नै छौँ। नमस्कार। वैदेशिक रोजगार विशेषमै मलेसियाको विमानस्थलमा नेपाली असुरक्षित भन्ने शीर्षकमा तिलोचन गौतमले मलेसियाबाट लेखेका छन्। गैर आवासीय नेपाली संघ क्षेत्रीय समिति जोहरले मलेसियाको अन्तर्राष्ट्रिय विमानस्थल केएलआईएमा नेपाली श्रमिकहरूमाथि डर, धाक धम्की तथा लुटपाट हुने गरेको बताएको छ।